यो गाडी जस्तो छ।
Welcome to my new vlog. हामी चाहिँ मकवानपुर भीमफेदी कुलेखानी साइडतिर आएको छौँ होइन। गाडीमा आइयो, मजाले मौसम ठिकै थियो।
चिप्लो है यहाँ।
यहाँ झर्ने बेलामा चाहिँ पानी यत्रो ठुलो पऱ्यो कि अहिले आधी घन्टा जति यहाँ होटल साइडतिर बसेर अहिले ठ्याक्क हामी चाहिँ अलिअलि पानी रोकिया भएर जाँदैछ। दिदीलाई छाता ल्याइदियो भएर हामी चाहिँ यही झलुङ्गे पुलमा हुँदै ऊ त्यो देखिरहेको घर हो होइन, त्यही जाने हो।
पानी बढ्यो क्या फेरि। एक खोलाको आवाज।
आमालाई कुर्नुपर्छ यहाँ त, समात्नुपर्छ आमालाई।
यहाँ त पानी बढ्यो त यहाँ त।
ल हाम्रो आमा चाहिँ पुरै इन्ट्री हान्दैछ।
स्लो मोसनमा।
हिँड्नु त समात्नै पर्छ फेरि, चिप्लिन्छ बिस्तारै बिस्तारै।
आउन पऱ्यो। उडाउने हो।
ल हाम्रो आमालाई समातेर ल्याउनु पर्छ।
बिस्तारै आउनु।
अहिले फेरि हामीले छाता लिएर आउनुपर्छ, फेरि फर्किनुपर्छ, अहिले दिदीहरूलाई लिन आउनुपर्छ।
मै छाता लैजाउँ लैजाउँ त लागेको आज
कहिले प्रायः छाता हाल्थ्यो क्यार तपाईँले त है,
घरबाट ल्याउन त मन लागेको अब यस्तो होला,
बिस्तारै आउनु।
समात्दै हिँड्नु त्यो डोरीमा।
यस्तो होला भन्ने के थाहा।
अब झलुङ्गे पुलमा हिँड्नु नसिकेर चिप्लिने टेन्सनले यहाँ दिनोले यहाँ समातेर हिँडिरह, कम गाह्रो हुँदो रहेछ त बुढाबुढीलाई झन् यस्तो हिँड्न। आमामामा मौसम पनि त्यस्तै पर्दैछ, पानीको आवाज कत्रो बेगमा। आमामा केही सुने त यहाँ अहिले पछि फेरि भिडियो हेर्दाखेरि आवाज नसुनेर खोलाको मात्रै सुने नि बबाल हुन्छ। कम ठुलो आवाज आएको ल हेर त कत्रो बाढी आएको यार। ल ल बिस्तारै बिस्तारै। हाम्रो आमा आइसकेको छ। के छ हालखबर? सबलाई यहाँ जाडो लाएर यहाँ मर्ला, बाक्लो कपडा ल्याएन। ए उतातिर अहिले पानी परेको बेला भएर हो कि यस्तो मौसम खुले।
उता पनि परेको अरे पानी त।
कसको टिकटक बनाउने? बनाउने भने बनाउने रे टिकटक बनाइदिने तपाईँको। अब जाडोले परिसान भइस्, त्यो लगा अर्को तिर्पल। श्वेता के छ? वाइफाई नचलेर टेन्सन भएको अरे नि त
त्यो बोल्न नपाएर।
अहिले फोन गर्ने प्लानमा थियो होला यो। यसमा बा टिकटक आयो, के ल्यायो? सपिङ के गर्यो? सिस्नु ल्यायो क्या? ल यहाँ दह्रो सपिङ गरेर आएँ यहाँ तरकारीहरू चाहिँ। ओहो त्यो पुलनिर त झन् जाडो होला है, कस्तो हावा चल्छ त्यहाँ झलुङ्गे पुलनिर त।
ए खतरा नाचेको दिदी
के के लिएर आयो, के के लिएर आयो? भिनाजुको बरु जकेट रहेछ टन्न होइन, बरु आनन्द भएछ, न्यानो भएछ। हामी मात्रै घाइते भयो आज, पुरा टेन्सन भयो होला उता ज्वाइँ मेरो, खोइ किन अनलाइन आएन भने होला। हेलो के छ? हाई गरिदेऊ न एकचोटि, हाई गरिदेऊ न।
ल गाइज, हामी चाहिँ किचनतिर छौँ, भिनाजुहरू सबै छ यता होइन।
यता किन लाज मानेको?
अब टक्क लाएर जाडो जाडो पनि भइरह, अब हल्का पार्टी हान्ने हो। यहाँ खाना पाकिरहेछ, यता हामी खाजाको तयारी गरिरहेछौँ। अब चाहिँ टन्न खाजा खानुपर्छ यार, ज्यान तताउनु पऱ्यो नि।
म त यहाँ टिकटकमा भाइरल गरिदिने।
देख्दैन। ल हो।
हेलो गुड मर्निङ गाइज, भर्खर उठ्यो होइन, अब कन्टिन्यू गर्नु पऱ्यो हिजोको आज ब्लग। पानी चाहिँ हानी दाँत मोल्ने उठ्यो केटा। ल मन्जन सन्जन मानिन्छ। ल ल यहाँ बिहानको नजारा। Hello hello morning morning. ए पुरै घाम लागिसकेको छ यार।
ओहो, कति चिसो पानी हो कि। ओहो हो,
अरू कहाँ गएछ?
चिसो पानी, डाँडा काँडाको पानी होइन, लास्ट चिसो हिमाल जस्तो, हिमालको पानी हो नि त्यो त। भाइ साहब। ल सुबहको चिया सुरु भइसक्यो दाँत माझेपछि होइन। सेलरोटी र चिया खानु बिहान बिहान अब। के अरे
के दिनुहोस् है।
अबको हाम्रो यात्रा चाहिँ कुलेखानी जलविद्युततिर जाने योजना छ होइन। अब यहाँ अम्बिका आइसकेको छ लिनलाई।
हामी त 4 बजे उठ्या हो, सबै काम भ्याएर सबै यताउति।
ल हामीलाई सुरुङ लाने गाइड आउँदैछ यहाँ अम्बिका। कहाँ लाने रे गाइड हामीलाई? आज गाइड अम्बिका हो।
ल जाउँ न त।
ल छिट छिट जाउँ ल। कहाँ ज्वाइँ उतै माथि?
खोइ दिन त आएन क्या।
जुत्ता लाएर बस्नु, जुत्ता म त चप्पल लाएर आएको।
त्यो बहिनी कुलेखानी प्रथम जलविद्युत। ल भ्लगै भ्लग त खोइ हामीसँग घुम्न जाने भनेको सुरुङ हो।
यो कुलेखानी फर्स्टको अफिस
क्वार्टर क्वार्टर हो कि अब?
हामी चाहिँ ज्वाइँको गाडीमा चाहिँ हामी कुलेखानी जलविद्युततिर जाँदैछौँ, सुरुङतिर होइन।
गाडी एउटा गाडी काठमाडौँ गएको
यसो भ्रमण गर्छौँ एकछिन।
ए कहाँ जाने रे भन्दै त?
कुलेखानी पावर हाउस, कुलेखानी बसको पावर हाउस हेर्न गएको।
सुरुङभित्र?
हामी चाहिँ कुलेखानी हाइड्रो पावरभित्र प्रवेश हुँदैछौँ।
यही होइन?
अब हामी चाहिँ गाडीमा सिधै अब ज्वाइँहरू यहीँको अब कर्मचारी भएपछि हामी अब भिआइपी तरिकाले गाडीमै भित्र जाँदैछौँ। अब यहाँ मान्छेहरू गेटसम्म मात्रै प्रवेश हुन्छ होइन। हामी चाहिँ पुरै इन्ट्री हान्दैछौँ सुरुङभित्र। गाइज तपाईँहरू देख्न सक्नुहुन्छ।
यहाँबाट बनाइन्छ नि, यहाँबाट राम्रो आउँछ नि भाइ।
फाइनली हामी चाहिँ प्रवेश भइसकेका छौँ हाइड्रो पावरभित्र होइन।
यो
अब यहाँ यसो चाहिँ यहाँ क्यामेरा खिच्ने यहाँ बत्ती छैन, त्यो पनि हामीले चाहिँ हल्का पर्मिसन लिएर चाहिँ खिचिरहेको छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ यहाँभित्रबाट चाहिँ हो है हाम्रो चाहिँ पावर करेन्टहरू निकाल्ने यो चाहिँ मेन हड्डा हो।
आइज आइज।
सुरुङ सुरुङ चाहिँ 5 तला 6 तला कति छ यहाँ भित्रभित्र भित्र भित्र यस्तो छ। यहीँबाट हाम्रो चाहिँ विद्युत निक्लिने।
गाइस हामी चाहिँ पुरै सुरुङ घुमिरहेको छौँ, कुलेखानी जलविद्युत। सुरुङमा लाइट कस्तो आएको नि कालो आयो होला है। अझै यो कुलेखानी चाहिँ दोस्रो चोटि हो। अघि त सुरुङमा चाहिँ गाडीमा आइरहेको थियो होइन, अब फेरि हिँड्दै जानुपर्ने भयो। गाडी आउँदैछ, कुर्या भए त हुन्थ्यो होइन, अब नकुर्ने एकछिन हामी चाहिँ हिँडेर मजा लिनलाई चाहिँ हामी चाहिँ सुरुङ सुरुङ हिँडिरहेको छौँ। फर्किने क्रममा छौँ हामी चाहिँ है। अहिले त गाडी ल्याइछौँ, झार्दै थियो ज्वाइँले, ज्वाइँ फेरि उता गएको होइन, आउँदैछन्। सुरुङको यात्रा गरिरहेछौँ। लगभग यो चाहिँ के मेरो भिल्लाको यो कति म मिटर चाहिँ यो? ए आधा किलोमिटर रहेछ है। आधा किलोमिटर भनेको चाहिँ 500 मिटर, 500 मिटरको यात्रा छ। बा सुरुङ चाहिँ खत्रै हो कि। जब अब हाम्रो यो नागढुङ्गाको सुरुङ बन्दैछ नि, यस्तै हुने हो कि। यसरी त हो पर्ने नि सुरुङको चाहिँ जहाँ पनि होइन। हामी चाहिँ अब पहिलोचोटि होइन, सेकेन्डचोटि एक्सपिरियन्स हो मेरो सुरुङभित्र चाहिँ। यहाँ कुलेखानी दुईचोटि भयो कि मेरो, 7-8 वर्ष अगाडि आएको थिएँ, अहिले सेकेन्डचोटि। एउटा चाहिँ सुनाचुरीको सुरुङमा पनि गएको छु होइन, अब त्यो त के सुरुङ भन्ने। ल गाइज ज्वाइँ आउँदैछ नि 9 बजे,
8:45।
5 मिनट बाँकी छ। ल
9 8:45 हुन अझै 20 मिनट।
सुरुङमा हिँडेको मजा आइरहेको यहाँ चाहिँ।
गाडीमा त हिँड्न मजा लाग्ने रहेछ है,
तर ओर्लिन पायो भए सजिलो हुन्थ्यो, चढ्न बस्दैन
पसिना आइसक्यो। ल गाइस, के छ हाम्रो कुलेखानी जलविद्युत
है। यस्तो नि एक्सपिरियन्स गर्नु पाएँ, एकदम भाग्य लाग्यो।
होइन? फर्स्ट टाइम, म सेकेन्ड टाइम।
म अर्को उता गोर्खाबाट आउने हैदराबादमा चाहिँ गएको, के भन्छ त्यसलाई, हामीलाई स्कुलबाट लगाएको थियो 9 क्लासमा।
ए अँ, त्यो मर्स्याङ्दी, मर्स्याङ्दी चाहिँ जल त्यो भित्र यस्तै त हो कि।
अँ, त्यहाँ चाहिँ गएको, त्यहाँ नि राम्रो छ, यस्तै ठुलो। अँ, यस्तै ठुलो, यहाँ नि राम्रो रहेछ।
फाइनली हामी चाहिँ यहाँ सुरुङ बाहिर आइसकेका छौँ। अब हाम्रो गाडी पनि आइसकेको जस्तो छ है।
तरकारी पकाएर खाना।
ल जाउँ।
नेट छ त्यहाँ?
कहाँ?
होइन, राति
बनाउँछ नि।
बाबालाई लिएर जाए।
त्यसको मोबाइल चाहिँ चार्ज गर्नुपर्ने होला नि।
म पावर ब्याङ्क लिएर आइन्छु, त्यसको पछि चार्ज गर्नु। कति हो बाबाको चार्ज?
ल गाइज जाउँ, चार्ज गर्नु जाउँ।
जाउँ जाउँ रुममा जाउँ।
जाउँ। ल हामी चाहिँ फाइनली कुलेखानी क्वार्टरमा आइपुगेका छौँ।
अब अलिअलि चार्जिङ त्यसलाई पनि गरेर सक्यो भने त्यसै पनि चार्जै गरेर
अब यहाँ हामी एकछिन बेलुका भएपछि चाहिँ फुल खान्छ, यहाँ चाहिँ क्वार्टरमा आएको छ अहिले।
यहाँ लाइन नआएर हामी कम्प्लेन गर्न आयो कि।
रातभरि उता चाहिँ लाइन नभएर चार्ज गर्नु पाएन। अब यहाँ मेन चाहिँ पावर हाउसको, कुलेखानी पावर हाउसको चाहिँ क्वार्टरतिर चाहिँ घुमघाम गरिरहेको छौँ है।
अब यहाँ
हाम्रो यहाँ चाहिँ भान्जीहरू चाहिँ यहाँ बस्नुहुन्छ, ज्वाइँ चाहिँ यहाँको चाहिँ स्टाफ हो होइन। म चाहिँ दोस्रोचोटि भयो यहाँ पनि, पहिला पनि आएर बसेको थिएँ। यहाँ चाहिँ अब चार्ज गरेर जाने कुरो हुन्छ है, चार्ज गर्नुपर्छ। अब कता हो रुम जाउँ?
दुई दुईवटा भ्लग बने।
भ्लगै भ्लग सुरु भयो। ओके गाइज, हामी चाहिँ पुरै कुलेखानी सुरुङ पावर हाउस गरेर आइसकेका छौँ होइन। अब हामी चाहिँ फर्किँदै हो। अब फेरि झोलुङ्गे पुल आइसकेका छौँ हो र। ल पानी फुटेछ नि त यहाँ त। ल हामी चाहिँ झोलुङ्गे पुलको यात्रामा छौँ गाइज। चिप्लेर फेरि चिलिम फर्केर मोबाइल जाला भने टेन्सन फेरि। हिजो त पुरै बाढी आएर धमिलो थियो, आज त सफा भएछ पानी पनि। ल अहिले आएर नुहाउनु पर्ला जस्तो यार दिउँसो दिउँसोतिर। ल यहाँ सुशीला र अम्बिका चाहिँ अगाडि गइसकेको छ, पूजा सुरु भइसकेको छ। हामी चाहिँ ढिलो भइसक्यौँ, घुम्न गयो भएर उतातिर होइन। जस यो ठाउँ चाहिँ रमाइलो छ गाइज होइन, देख्नुहुन्छ तपाईँहरू पनि यति राम्रो सुन्दर पहाडै पहाड। यतातिर गयो भने चाहिँ अब नाराघाट हेटौँडा हुँदै हेटौँडातिर जाने हो होइन। यता गयो भने चाहिँ हामी चाहिँ काठमाडौँ जाने हो। यही बाटो काठमाडौँ जाने चाहिँ धुर्सिङ हुँदै कुलेखानी हुँदै बल्खुतिर निक्लिन्छ गाइज। अनि हाम्रो आफ्नो मान्छे घर चाहिँ यो घरहरू सबै। Let's go guys, अब सिधै पूजामा छिर्छौँ। यहाँ चाहिँ धमाधम पूजा भइरहेछ होइन। ल यहाँ चाहिँ नाजुहरूले यहाँ पूजा गरिरहेछ, यता फेरि हाम्रो आलु छिल्किरहेछ दिनोजहरू सबै मिलेर। हामी चाहिँ खोलातिर जाँदैछ, झलुङ्गे पुलको तल। दामी छ नि खोला त। पहिला त ए घट्टो थियो क्या अलि उतापट्टि, अन्त मैले ठ्याक्कै देखेँ, त्यहाँ गएर भिडियो बनाउनु हुन्थ्यो यार। कति टाढा हो, सिस्नुले पोलेर हेर न कस्तो उयो खुट्टा उयो भयो यार। त्यो सिस्नु रहेछ कि त्यहाँ। गाइज होइन, यहाँ यो साइडतिर फेरि सिस्नु धेरै हुँदो रहेछ कि, त्यो त कोप्चाबाट छिरेको ठ्याक्कै सिस्नु रहेछ, ठ्याक्कै पोलेर। यता चाहिँ अलिक देखिन छ तलतिर चाहिँ। अब हामी चाहिँ तल खोला जाँदैछौँ, दिनोज गइसकेको छ होइन अघि अघि। आमामामा यहाँ आएर सिस्नु गाइज होइन हो, यसले अघि पोल्यो कि यहाँ रहेछ फेरि। आमामा अहिले यहाँ झन्नै लागेन फेरि। यस्तो हुन्छ गाइज होइन, सिस्नु नदेखेकोले चाहिँ हेरौँ। यहाँ मान्छेलाई हात र खुट्टा जे पऱ्यो पनि यस्तो झमझमाउँछ यार। अघि त्यहाँ परेर अहिलेसम्म पोलिरहेको मलाई त। त्यहाँ रहेछ नि सिस्नु, तल भेटेन क्या झन्डै। हामी चाहिँ यहाँ तल पुलको मुनि आइसकेका छौँ।
कताबाट छिर्ने भयो खोला? हँ जाउँ त, आइज आइज। ल गाइज, हामी चाहिँ यहाँ खोला झर्ने ठाउँ चाहिँ खोज्दैछौँ, कताबाट नजिक पर्छ यार। त्यो त पुरै ढुङ्गै ढुङ्गा छ ठुल्ठुलो, कहाँबाट छिर्ने हो त खोइ? अलिक अगाडिबाट छिर्नु पर्ला जस्तो। पानी पनि यहाँ मजाले आयो यार, कस्तो रहेछ पानी। ओ भाइ साहब, यो पनि चिसो चिसो छ त पानी यार। कताबाट छिर्ने हो? आइज अलि अगाडिबाट। हामी चाहिँ खोला जाँदैछौँ होइन, खोला झर्ने ठाउँ नै देखेन कि कताबाट हो त। जता हेऱ्यो जङ्गलै जङ्गल छ, पुरो डाँडै डाँडो छ, यसो झर्ने ठाउँै भेटेन। तर यसो पानीको मजा लिनु पऱ्यो छोरो भनेको, कतिको चिसो पानी छ भनेर। तर यहाँ त यताको पानी चाहिँ चिसै हुन्छ किनभने त माथि माथि हिमाल साइडबाट आउने पानीहरू हो नि त, चिसै हुन्छ। अलिकति अगाडि जानु पऱ्यो पहिला, त्यहाँबाट पाइन्छ कि अलिकति बाटो छिर्ने ठाउँ। यार आमामा हेर त, सिस्नु सिस्नु के के छ त। अब खोला आइपुग्यो गाइज होइन, खोला आयो, यतैबाट झरौँ। हामी चाहिँ खोला आइसकेका छौँ होइन। नुहाउने हो त, कतिको चिसो पानी, कतिको चिसो पानी रहेछ त। ओ भाइ साहब, ल यस्तो ठन्डी ठन्डी पानी रहेछ, नुहाउने हो। दिवसलाई ल्यायो भए नुहाउँथ्यो त्यो। ए चड्डीमा हिँड्नुपर्छ क्या नि। ल नुहाउने भए नुहाउ ल। ओके गाइज, फाइनली हामी चाहिँ नुहाउने जङ्सनमा आइसकेका छौँ होइन। वा यस्तो फोर्समा पानी, ए भाइ साहब ठन्ड लग गयो रे बाबा। ओए होए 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 ओए ओए, गहिरो, गहिरो छ त, गहिरो छ त। यता पो आयो झन्, यहाँ मजा रहेछ ल। ओ भाइ साहब, डरै डरै छिर्नु पर्यो। ओए ओए डै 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 डै। ओ मोबाइल झऱ्यो नि टेन्सन हुन्छ यार।
पुरै पानी उछिटेर आयो। हो, चिसो होला पानी त, मजा आउने भयो।
ओ चिसो पानी है, ला चिसो पानी हो त नि। क्यामेरा भिज्ने भयो रे बाबा। ओए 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 ओए। ओ भाइ साहब के भयो? ओके गाइज, हामी चाहिँ नुहाएर पनि कपडा फेरेर उहाँ ढुङ्गा माथि गइसकेको छ होइन। म यहाँ कपडा लगाएर रेडी भइसकेको छु। चिसो चिसो मौसम, यहाँ फेरि मौसम पनि ठन्डा ठन्डै छ होइन, चितवन जस्तो गर्मी हुँदैन। त्यही माथि चिसो पानी हिउँदेखि आएको हिमालयदेखि। ओ भाइ गड, यस्तो पानीमा नुहाउन पायो हुँदा मैले चाहिँ अब दिवसलाई चाहिँ मिस गरेँ कि यार। तर पढाइ भएर चाहिँ ल्याउनु पाएन, तर त्यसलाई ल्याउनु पाएँ मजा आउँथ्यो, कस्तो खुसी भएर नुहाउँथ्यो। चिसो पानी के फेरि हामीले त्यो नुहाउँथ्यो नि दिवस, तँलाई भन्दैछु है त्यो भ्लगबाट। म किरणटारमा त्यो पानी त केही होइन रहेछ, यो चिसो पानी नि त लाग्थ्यो कि यस्तो बरफ जस्तो जुन हिमालयबाट आएको पानी हो नि त। ल जाउँ दिवा दिन जाउँ घर जाउँ। ल गाइज, हामी चाहिँ नुहाएर फर्किँदैछौँ। यस्तो खन्जर खन्जर ठाउँ छैन। ओ भाइ साहब, यहाँबाट जम्प हान्नुपर्छ। ओ भाइ साहब, सिस्नु सिस्नु छ रे बाबा। त्यो चिसो खुट्टा छ होइन, चिसो खुट्टा फेरि सिस्नुले पोल्दा त बवाल हुन्छ नि भाइ। ओ सिस्नु आयो आयो, यस्तो यस्तो सिस्नु छ, पुरै सिस्नु घारी हो कि गाइज होइन। यहाँ त फेरि झ्याप्प मिस्टेक भयो कि सब सिस्नु सिस्नु छ। चितवन जस्तो हुँदैन यहाँ फेरि पाहाडतिर सिस्नीको खानी छ, भेटिस भेटिन सिस्नु।
के भएन, फटफट इन्जोय मान्छे
म त एकचोटि फसेँ नि त्यहाँ एक ठाउँमा चाहिँ खत्रै पोल्यो क्या मलाई चाहिँ। ल हामी चाहिँ माथि जाँदैछौँ गाइज।
जानु झर्न मात्रै गाह्रो रहेछ, माथि चढ्यो।
ल आजको दिन पनि मजा आयो। भ्लग पनि फेरि यति लामो हुनुभयो हिजोदेखिको भ्लग
म चाहिँ दुई पार्ट बनाउँछु होला, धेरै
दुई पाटो ए लामै हालिदिन्छु। मेमोरी त हो, भ्युज बढे पनि बढोस् नबढे नबढोस्, I don't mind.
5 minute अघि त्यहाँ आएर बोले, 5 मिनटको भिडियो त्यही बोलेकै भने।
कहाँनिर त्यहाँ?
अनि त्यो पुलमा गएर के भयो भनेर यसो गफ हाने।
ए। ल, हाम्रो गन्तव्य आइसक्यो। ल गाइज, हामी चाहिँ दुई दिनको भ्लग हाल्दा लामो हुने भयो। भ्लग कस्तो लाग्छ मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु गाइज। Okay bye.